नमस्ते साथीहरू, आज हामी यो भिडियोमा नेपालमा अहिले वैकल्पिक राजनीतिक ध्रुवीकरण कसरी हुँदैछ, रबि लामिछानेदेखि बालेन शाह हुदै कुलमान घिसिङसम्म आइपुग्दाखेरि राजनीतिक पपुलारिटी कसरी सिफ्ट भइरहेको छ र कुलमान घिसिङ पछि अब अर्को को त्यस्तो पपुलर पात्रलाई नेपाली समाजले भावी नेताको रूपमा खडा गर्न खोजिरहेको छ भन्ने विषयमा हामी चर्चा गर्छौँ। साथीहरू, नेपालमा वैकल्पिक राजनीतिक शक्ति भन्ने बित्तिकै हामी जेनेरेसन वाई र जेनेरेसन जेडले सम्झिने नामहरू हुन् विवेकशील पार्टी, विवेकशील साझा पार्टी, रविन्द्र मिश्र, बाबुराम भट्टराई लगायतका धेरै नामहरू। उनीहरू वैकल्पिक राजनीतिक शक्ति अथवा वैकल्पिक राजनीतिक पात्र भएर पनि राष्ट्रिय राजनीतिमा खासै प्रभाव पार्न सकेनन्। फलस्वरूप नेपाल अझै जर्जर अवस्थामा पुग्न थाल्यो। काङ्ग्रेस, एमाले लगायतका परम्परागत पार्टीको लुटतन्त्र र कुशासन अति नै वृद्धि हुन थाल्यो। नागरिकहरू धेरै नै पीडित हुन थाले र तत्कालीन समयमा सबैभन्दा बढी पपुलर पात्र थिए पत्रकार रबि लामिछाने। त्यतिबेला रबि लामिछानेले देशमा भएका विकृति, विसङ्गति, बेतिथि, अन्याय, अत्याचार, भ्रष्टाचारलाई पर्दाफास गरिरहेका थिए, खरो रूपमा त्यसको भण्डाफोर गरिरहेका थिए। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको कुशासनको भण्डाफोर गरिरहेका थिए र देश यसरी अधोगतितर्फ गइरहेको छ, यिनीहरूले देश र जनतालाई यसरी लुटिरहेका छन् भन्ने कुरा त्यसको तितो यथार्थ उनले जनता सामुन्ने ल्याइरहेका थिए र नेपाली नागरिकहरूले अब हाम्रो भावी नेता यिनै रबि लामिछाने बन्न सक्छन् भनेर उनलाई साथ दिन थाले। फलस्वरूप रबि लामिछानेको पपुलारिटी यति धेरै वृद्धि हुन थाल्यो कि नेपाली समाजले नेपालमा सरकार छ त नाम मात्रैको सरकार छ, तर यो सरकार त रबि लामिछानेले नै चलाइरहेका छन्। न्यायालय छ त नाम मात्रैको न्यायालय छ, तर अन्यायमा परेकाहरूलाई न्याय त रबि लामिछानेले नै दिइरहेका छन्। र नेपालको यो कुशासन र अधोगतिको डुङ्गालाई अन्त्य गरेर प्रगतिको डुङ्गा हाँक्न सक्ने एउटा माझी अथवा राष्ट्रिय नेता रबि लामिछाने हुन् भनेर नेपाली नागरिकहरूले कल्पना गर्न थाले। काङ्ग्रेस, एमाले लगायतका पार्टीका व्यक्तिहरूले त सिधा आँखालेसम्म रबि लामिछानेलाई हेर्न सक्दैनथे, त्यति शक्तिशाली र प्रभावशाली रबि लामिछाने थिए। तर पत्रकार हुँदै गर्दाखेरि शालिग्राम पुडासैनीको आत्महत्यापछि रबि लामिछानेको पत्रकारितामा पनि थोरै ग्रहण लागे जस्तो भयो। फेरि पनि उनी बौरिएर अगाडि बढे र राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने उनले निर्णय गरे। त्यसपछि 79 सालको चुनाव ताका 5 महिना अगाडि उनले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी खोले र त्यो पार्टीको सभापति भएर चुनावमा गए। फलस्वरूप 5 महिनाभित्र नै 21 सिट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी बन्न पुग्यो र रबि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्न सफल भए। जब उनी राजनीतिमा आए, उनी अझै पपुलर हुँदै थिए। नेपाली जनताले उनीहरूलाई साथ दिँदै थिए। यस्तो धेरै जनलहर रबि लामिछानेको पक्षमा थियो कि परम्परागत पार्टीहरू काङ्ग्रेस, एमालेहरू डराउन थालिरहेका थिए। त्यसका नेताहरू आफ्नो राजनीतिक भविष्य जोखिममा पर्छ, अब कसरी रबि लामिछानेलाई ठेगान लगाउने भनेर उनीहरूले षड्यन्त्र गर्न थालिरहेका थिए। फलस्वरूप रबि लामिछानेका धेरै कमजोरीहरू खोज्न थालियो। उनको नागरिकताको कार्यविधिगत एउटा त्रुटि भेटियो, जसको कारणले गर्दाखेरि उनी केही समय अनागरिक पनि बन्नु पर्यो। पासपोर्ट सहकारी काण्ड हुँदै रबि लामिछानेलाई यति धेरै आलोचना गर्न थालियो कि त्यसपछि नेपाली समाजले बिस्तारै अर्को पपुलर पात्रलाई खडा गर्न थाल्यो। त त्यसपछिको पपूलर पात्र थिए बालेन शाह। यद्यपि साथीहरू, बालेन शाह रबि लामिछानेभन्दा पहिला नै राष्ट्रिय राजनीतिमा आएका थिए, काठमाडौँ महानगरपालिकाको मेयर बनिसकेका थिए, तर पनि सुरुमा उनी पपुलर पात्र थिएनन्। जति बेलासम्म बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार बनेका थिएनन्, त्यति बेलासम्म व्यक्तिगत रूपमा मैले त उनलाई चिनेको थिइनँ। उनी राम्रै ऱ्याप गायक रहेछन्। हुन त मेरो ऱ्यापप्रति त्यति झुकाव नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ मैले चिनेको थिइनँ। जब उनी काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार बने, उनले केही मिडियाहरूमा इन्टरभ्यू दिए। त्यसपछि उनको भिजन, एजेन्डाहरू र उनको इच्छा शक्ति हेरेपछि चाहिँ मलाई पनि मन पर्न थाल्यो, धेरैलाई मन पर्न थाल्यो। मैले पनि चुनावमा उनलाई समर्थन गरेर उनलाई जिताउनुपर्छ भनेर चाहिँ प्रमोट गर्न थालेँ। बिस्तारै उनको पपुलारिटी वृद्धि हुँदै थाल्यो। अनि जब रबि लामिछानेप्रति आलोचना बढ्न थाल्यो, त्यसपछि त्यो पपुलारिटी बिस्तारै बालेन शाहतिर सिफ्ट हुन थाल्यो। किनकि त्यति बेला बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर एकदमै राम्रो कामको सुरुवात गर्न थालिरहेका थिए।
उनको इच्छा शक्ति एकदमै राम्रो देखिरहेको थियो। पुराना राजनीतिक दलहरू जसले देशलाई लुटेर यस्तो तन्नम अवस्थामा पुर्याइरहेका छन्, उनीहरूलाई कसरी ठेगान लगाउन सकिन्छ, जुन मिचिएका सरकारी जग्गाहरू छन् त्यसलाई कसरी ल्याउन सकिन्छ, काठमाडौँको फोहोरको व्यवस्थापन कसरी गर्न सकिन्छ लगायतका विभिन्न कामहरू उनले दबङ स्टाइलमा गर्न थालेका थिए। त्यसपछि नेपाली समाजले बिस्तारै अब हाम्रो भावी नेता यो व्यक्ति हुन सक्छ है भनेर बालेन शाहलाई भावी नेताको रूपमा, प्रधानमन्त्रीको रूपमा बुझ्न थाले। यस्तो अवस्था आयो कि काङ्ग्रेस एमालेका झोलेहरूले त, नेताहरूले त बालेन शाहप्रति सिधा नजरले हेर्न पनि नसक्ने अवस्था भएको थियो। बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दाखेरि पनि कसैले खुलेर बोल्ने आँट गरेका थिएनन्। मन्त्रालयको अगाडि लगेर फोहोर थुप्राउँदा पनि कोही बोल्न सकेका थिएनन्। त्यति धेरै पपुलर र शक्तिशाली बालेन शाह बनिरहेका थिए। उता रबि लामिछाने भने पुराना पार्टीहरूको एउटा घेराबन्दीमा परेर उनीहरूले एउटा राज्यका तीन अङ्गमध्येको सरकारले प्रयोग गर्न सक्ने र दुरुपयोग गर्न सक्ने हदैसम्मको पावर र शक्तिलाई प्रयोग गरेर उनलाई अहिलेको नक्खुको न्यायिक हिरासतसम्म पुर्याइदिए। त्यसपछि बालेन शाहको पपुलारिटी यति धेरै वृद्धि हुँदै थियो कि काङ्ग्रेस एमालेका झोले कार्यकर्ताहरूले समेत यदि बालेन शाह प्रधानमन्त्री हुने हो भने म काङ्ग्रेस एमाले पार्टी छोडेर बालेन शाहलाई समर्थन गर्न आइपुग्छुसम्म पनि भन्न पछि परेका थिएनन्। यसरी उनको पपुलारिटी वृद्धि हुँदै थियो। अनि अस्ति भर्खरै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा उनले आन्दोलन भइसकेपछि जेनजीको आग्रहमा देशको प्रधानमन्त्री बन्न सकेनन्, जेनजी आन्दोलनलाई लिड गर्न सकेनन्। त्यसपछि जुन समाजले उनलाई देशको भावी नेता अर्थात् देशको भावी प्रधानमन्त्री शासक भनेर ठानेको थियो, उसले बिस्तारै कतै होइन कि भनेर शङ्का गर्न थाल्यो। बिस्तारै बालेन शाहको पपुलारिटी अलिकति घट्न थालेको हो कि हो कि जस्तो देखिन थाल्यो। अझै उनले जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न पनि गएनन् र शहीदहरूलाई श्रद्धाञ्जलीसम्म पनि नदिँदाखेरि त उनी यति धेरै आलोचित भए कि नेपाली समाजले फेरि अर्को एउटा पपुलर पात्रलाई खडा गर्न थालिसकेको थियो। अझ अस्तिको स्ट्याटसले गर्दा त बालेन शाह झनै आलोचित बन्न पुगे। यतिसम्म कि देशमा भएका गुन्डा, बलात्कारी, हत्यारा, नरसंहारकारीले समेत बालेन शाहलाई फु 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 गरेर उडाउन थाले। बिचरा गुन्डा, बलात्कारी, हत्यारा, नरसंहारकारीहरूलाई के थाहा, बालेन शाह भनेको सिंह हो। स्यालहरूले जतिसुकै हुइया हुइया गरे पनि सिंह गर्जिएपछि तिनीहरू कहाँ कुन दुलोमा पुग्छन् भन्ने कुरा थाहा हुँदैन। त्यसपछि बिस्तारै नेपाली समाजले अर्को नयाँ पपुलर पात्रको खोजीमा थियो र त्यति बेलाका पपुलर पात्र थिए अथवा अहिलेका पपुलर पात्र हुन् कुलमान घिसिङ। कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी भइसकेपछि उनले गरेका कर्महरू अत्यन्तै राम्रा थिए। वर्षौंदेखि 18 घण्टा 19 घण्टासम्म लोड सेडिङको मारमा परेका नेपाली नागरिकलाई कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको एमडी बनिसकेपछि 5-6 महिनामा नै लोड सेडिङको अन्त्य गरेर देखाइदिए। उनको कार्यकुशलता अत्यन्त प्रशंसनीय थियो। त्यसकारण नेपाली समाजले भावी प्रधानमन्त्री भएर जसरी विद्युत प्राधिकरणलाई उनले हाँकेका थिए, देश पनि हाँक्न सक्छन् भनेर कल्पना गर्न थाले र भावी पपुलर नेताको रूपमा उनलाई खडा गर्न थाले। ठ्याक्कै बालेन शाहको आलोचना हुने बित्तिकै कुलमान घिसिङ सतहमा आए र उनी अहिलेको सरकारको मन्त्री पनि बन्न सफल भए र मन्त्री बनिसकेपछि पनि उनले यति राम्रो काम गरिरहेका छन् कि अहिलेको सरकारको प्रधानमन्त्री नै कुलमान घिसिङ हुन् कि जस्तो महसुस नेपाली जनताले गरिरहेका छन्। अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले पनि यदि कुलमान घिसिङलाई मन्त्री नबनाएको भए यो सरकार बन्ने अवस्थासम्म पनि थिएन भनेर आफैले भनेकी थिइन्। त्यसकारण नेपालमा पपुलारिटीको राजनीति अहिले कुलमान घिसिङमा आएर थिग्रिएको छ। कुलमान घिसिङ यति धेरै पपुलर हुँदै गइरहेका छन् र यति धेरै शक्तिशाली बनिरहेका छन् कि सबैजनाले भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङलाई नै हेरिरहेका छन्। कुलमान घिसिङले जे बोल्छन् सबै पार्टी व्यक्तिहरूले समर्थन गर्ने परिस्थिति बनिरहेको छ र यही परिस्थितिमा कुलमान घिसिङले पार्टी खोल्ने हल्ला पनि चलिरहेको छ। कुलमान घिसिङ, बालेन शाह लगायतका अन्य व्यक्तिहरू मिलेर हेरौँ अब नेपालको यो पपुलारिटीको राजनीति कुलमान घिसिङमै रहन्छ अथवा नेपाली समाजले अर्को पपुलर पात्रलाई खडा गर्न खोज्दैछ या यो पपुलारिटीको राजनीति फेरि घुमेर रबि लामिछानेतिर नै सिफ्ट हुँदैछ। यो भोलिको दिनले अवश्य बताउनेछ। तर साथीहरू, एउटा कुरा पक्का के भन्न सकिन्छ भने यदि यी नयाँ र वैकल्पिक पार्टी तथा व्यक्ति शक्तिहरू मिलेर यो चुनावमा जान सकेनन् भने पुरानै काङ्ग्रेस एमाले लगायतका पार्टीहरूलाई फाइदा हुनेछ र उनीहरू फेरि सरकारमा आए भने बालेन शाह, कुलमान घिसिङ, जेनजीका अगुवा, आन्दोलनकारीहरू लगायत सबै फेरि रबि लामिछाने जस्तै जेलमा जान बाध्य हुनुपर्नेछ। यसलाई कसैले रोकेर रोक्न सकिने छैन। त्यसकारण सबैजना मिलेर चुनावमा जानुपर्छ। कुलमान घिसिङ, बालेन शाह मिलेर अहिले पार्टी खोल्ने कुरा छ, यो अत्यन्त राम्रो कुरा हो, किनकि 110 सिट समानुपातिक सिट छ, त्यसलाई एकत्रित गर्नको लागि पनि पार्टी खोल्नुपर्छ, किनकि बालेन शाहको फेम अझै पनि कम भएको छैन। केही आलोचना भए पनि कुलमान घिसिङले बोलेको कुरा नेपाली नागरिकले स्वीकार्ने अवस्था छ, कसैले नकार्ने अवस्था छैन। त्यसकारण त्यो पपुलारिटीको मतलाई चाहिँ एकत्रित गर्नको लागि पनि पार्टी खोल्नु स्वाभाविक छ। तर चुनावमा जाँदाखेरि यी नयाँ पार्टीहरू छुट्टा छुट्टै आफ्नो तरिकाले जानु हुँदैन। सबै नयाँ वैकल्पिक पार्टी र व्यक्ति पात्रहरू, रासोपा लगायतकाहरू मिलेर चुनावमा जानुपर्छ, गठबन्धन गरेर चुनावमा जानुपर्छ। अनि मात्रै तपाईँ हामी सबैले कल्पना गरेको देशको राष्ट्रिय राजनीतिक ध्रुवीकरण हुन सक्छ। अहिले जुन मूलधारे पार्टीहरू भनिएका छन् तिनीहरू वैकल्पिक पार्टी बनेर यी नयाँ पार्टीहरू मूलधारे पार्टी हुने अवस्था हुन सक्नेछ। जय मातृभूमि।